आफूलाई सबैभन्दा ठूलो लोकतान्त्रिक दल भन्ने गरेको नेपाली कांग्रेस पार्टीको आन्तरिक जीवनमा भने स्वच्छन्दता हावी हुँदै गएको भनेर आलोचना हुने गर्छ। कांग्रेस विधानले दिएको अवधिभन्दा लामो समयसम्म पार्टी संरचना भद्रगोल रहनु, नेतृत्वको पार्टी चुस्त बनाउन तथा कार्यकर्ता भेटघाट प्राथमिकतामा नपर्नु कांग्रेसमा सामान्य जस्तै हो। तर अहिले कांग्रेस पार्टी कार्यालयमा अलि फरक दृश्य देखिन थालेको छ। महत्त्वपूर्ण बैठक बाहेक बिरलै पुग्ने गरेका सभापति शेरबहादुर देउवा अहिले दैनिक जसो पार्टी कार्यालयमा देखिन थालेका छन्। कांग्रेसमा विभागहरू सक्रिय हुन थालेसँगै अहिले कांग्रेस पार्टी कार्यालय विश्वविद्यालय जस्तो देखिन थालेको छ कांग्रेस नेता कार्यकर्ताहरूको भनाइ छ। पार्टी कार्यालयमा अहिले अध्ययन, भेटघाट, छलफल दिनहुँ जसो जारी देखिन्छ। अहिले कांग्रेस पार्टी कार्यालयमा भएका एआईको बहसदेखि अन्य विभिन्न कार्यक्रममा सभापति देउवा सक्रिय हुन थालेका छन्। केन्द्रीय कार्यालय होस् वा बाहिर कांग्रेस सहितका दलका कार्यक्रम परम्परागत राजनैतिक भाषणमै केन्द्रित हुन्थे। प्राविधिक विषयसँग सम्बन्धित कार्यक्रममा पनि नेताहरूले पट्यार लाग्दो भाषण गर्थे। तर पछिल्ला दिनमा कांग्रेसले यस्तो पुरानो ढर्रा फेरेको छ। लाखौं तिरेर होटलमा गर्दै आएका कार्यक्रम पनि केन्द्रीय कार्यालयका हलमा गर्ने अभ्यास कांग्रेसले थालेको छ। परम्परागत राजनैतिक ढर्राका कार्यक्रमबाट माथि उठ्नु समयको माग भएको नेता कार्यकर्ताको भनाइ छ। त्यसो त सभापति मात्र होइन, महामन्त्री लगायत अन्य पदाधिकारी समेत अहिले पट्यार लाग्दो भाषणभन्दा विभिन्न पेसा व्यवसायमा मानिसलाई आकर्षित गर्ने गरी नीतिगत बहस कांग्रेसको प्राथमिकतामा पर्दै गएको देखिन्छ। कांग्रेसले साउन 11 गते केन्द्रीय कार्यालय सानेपामा Artificial Intelligence for Nepal Development नामक कार्यक्रम गरेको थियो, जुन पट्यार लाग्दो राजनैतिक भाषणका केन्द्रित थिएन। विज्ञान तथा सूचना प्रविधि विभागले गरेको कार्यक्रम नेताका परम्परागत भाषणभन्दा एआईले विश्वमा ल्याएको क्रान्तिबारे छलफल केन्द्रित भएको थियो। नेपाली जनजीवनमा एआई कसरी जोडिन्छ, यो प्रविधि भित्र्याउन जनशक्ति पूर्वाधार र डाटा सेन्टरका लागि राज्यले कसरी लगानी बढाउनुपर्छ भन्नेमा छलफल केन्द्रित थियो। प्राविधिक विषयमा खासै नबोल्ने सभापति देउवाले समेत प्रमुख अतिथिका रूपमा एआईमा केन्द्रित रहेर बोलेका थिए। पछिल्लो केही समय यता कांग्रेसका हरेक विभागले केन्द्रीय कार्यालयमा कार्यक्रम गरिरहेका छन्, जसमा सभापति देउवा मात्र होइन, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा सहितका नेता सहभागी हुँदै आएका छन्। अहिले दिनहुँ जसो कार्यक्रम केन्द्रीय कार्यालयमा कार्यक्रम छुटेका छैनन्। एक दिनै 2-3 वटा कार्यक्रम समेत भइरहेका छन्। सोमबार मात्र प्राकृतिक स्रोत विभागमा चोभारको विषयमा छलफल कार्यक्रम राखिएको थियो। केन्द्रीय नीति तथा अनुसन्धान प्रतिष्ठानले केन्द्रीय कार्यालयमा प्राविधिक विषयमा तालिम सुरु गरेको थियो। प्रतिष्ठानले कसरी रिसर्च गर्ने, प्रस्ताव लेखक, प्रिन्सिपल मेथडदेखि प्रतिवेदन लेखनसम्म कसरी गर्ने भनेर विज्ञ बोलाएर पढाउन थालेको हो। यस्तै विचार विभागले डिजिटल प्लेटफर्मको प्रभाव र असरबारेको कार्यक्रम गर्दैछ। लामो समयसम्म पनि पार्टीका महत्त्वपूर्ण पार्टी संरचनालाई पूर्णता दिन नसकेका सभापति देउवा मात्र होइन, केन्द्रीय स्तरका नेताहरू समेत अहिले महत्त्वपूर्ण विषयमा छलफलमा केन्द्रित देखिन्छन्। नयाँ भनिएका दलहरू आरोप प्रत्यारोपमै रमाइरहेका बेला पुरानो दल कांग्रेसले भने संवाद र विषयगत तयारी मार्फत आफ्ना कार्यकर्तालाई नयाँ युगको राजनीति र प्रविधि दुवैसँग जोगिँदै होइन जोडिँदै लैजाने सन्देश दिइरहेको छ। यो सक्रियतालाई दुई दृष्टिकोणबाट हेरिएको छ। एकातिर यो 15औं महाधिवेशनको तयारीसँगै संगठनलाई सुदृढ पार्ने र कार्यकर्तामा विश्वास जगाउने नेतृत्वको प्रयास हुन सक्ने एकाथरीको बुझाइ छ भने अर्काथरी आगामी राजनैतिक प्रतिस्पर्धाको लागि नेतृत्वले बनाइरहेको मनोवैज्ञानिक तयारीका रूपमा समेत बुझ्ने गरेका छन्। कांग्रेसको यो सक्रियता कहिलेसम्म रहन्छ त्यो भने समयले नै बताउनेछ।